पितृन् नमस्ये निवसन्ति साक्षात् ये देवलोकेऽथ महीतले वा तथान्तरिक्षे च सुरारिपूज्याः ते मे प्रतीक्षन्तु मनोपनीतम्। समादरणीय दर्शकवृन्द, नारायण, आज हामी श्राद्धको विषयमा चर्चा गर्न गइरहेका छौँ। अब केही दिनमा नै छिट्टै नै सोह्र श्राद्धको पक्ष लाग्दैछ, यो हामी सबैलाई थाहा भएकै कुरा हो। र श्राद्धका धेरै विषयहरू छन्। श्राद्ध भनेको के हो, श्राद्ध कति प्रकारका हुन्छन्, अनि सोह्र श्राद्धको अर्थ के हो, अन्य श्राद्धहरू के के हुन्, तर्पण किन गर्ने, पिण्डदानादि कर्म किन गर्ने र यस लोकमा दिएको पिण्ड पानीले अथवा पिण्डादि तर्पणादि कार्य कसरी पितृलोकमा प्राप्त हुन्छ, यस्ता अनेकन धेरै विषयहरू रहेका छन्। र यसलाई हामीले एउटै भिडियोमा अटाउन सम्भव नभएको हुनाले हामी भाग भाग गरेर विभिन्न विषयहरूलाई, हरेक विषयलाई एक दिनको क्रमबाट हामी सोही अनुसारले राख्दै जानेछौँ र यहाँहरूले निरन्तर यसलाई हेर्ने प्रयास गर्नुहोला। र आज हामी श्राद्धको विषयमा चर्चा गरौँ। पहिला श्राद्ध भनेको के हो र श्राद्धले किन गर्ने, यस विषयमा हामी आज चर्चा गर्नेछौँ। आफ्ना पूर्वजहरूलाई सम्झने र उनीहरूप्रति श्रद्धाभाव राखी कृतज्ञता प्रकट गर्ने कार्य नै श्राद्ध हो। र विशेष गरी श्रद्धा शब्दबाट श्राद्ध शब्दको निर्माण भएको छ र श्रद्धा शब्दमा अङ्ग प्रत्यय लागेर श्राद्ध शब्दको निर्माण हुन्छ, जसको अर्थ हुन्छ आस्तिक बुद्धि। श्रत् सत्यम दधाति यया क्रियया सा श्रद्धा, अर्थात् जसमा सत्य प्रतिष्ठित छ त्यो नै श्रद्धा हो र श्रद्धाबाट गरिने कर्म नै श्राद्ध हो। र पूर्वजहरूको अस्तित्व बिना हामीले आफ्नो अस्तित्वलाई कायम गर्न सकिँदैन र अझ भनौँ पूर्वजहरूको अस्तित्व बिना हाम्रो अस्तित्व सम्भव छैन। त्यही भएर आफ्नो अस्तित्वलाई सम्झने र आफ्नो पूर्वजहरूलाई सम्झने कार्य नै श्राद्ध हो। र अझ भनौँ पूर्वजहरूको प्रेम, प्यार र उनीहरूको ममताबाट नै आज हाम्रो मानव जीवन जुन प्रकारले सफल भएको छ, मानव जीवन जुन प्रकारले हामी अनुभूत गर्न पाइरहेका छौँ, यस विषयका लागि पनि हामी पूर्वजहरूप्रति कृतज्ञ भएर श्राद्ध गर्नु अति आवश्यक छ। र इतिहास र पूर्वजको सम्झना बिना र उनीहरूको याद बिना वर्तमान, भूत र भविष्य यी तिनै कुराहरूको हामी कल्पना समेत पनि गर्न सकिँदैन। कात्यायन स्मृतिमा श्राद्धलाई पितृयज्ञका रूपमा पनि परिभाषित गरिएको छ। शास्त्रीय मान्यता अनुरूप दिवंगत पितृहरू कुनै न कुनै योनिमा र कुनै कुनै चोलामा प्राप्त भइरहेका हुन्छन् र उनीहरूले आफ्ना सन्ततिहरूबाट विभिन्न प्रकारको अन्न, विभिन्न प्रकारको जल र विशेष गरी श्रद्धा भावको धेरै अपेक्षा गर्दछन्। र भवसागर तरेर गएका पितृहरूले पनि आफ्ना सन्ततिहरूबाट केही न केही अपेक्षा अवश्य नै गरेका हुन्छन् र उनीहरूको तृप्तिका लागि पनि हामीले श्राद्ध गर्नु अति आवश्यक छ। र अझ भनौँ, मानिसका तीन ऋणमध्ये देवऋण अनि पितृऋण, त्यस्तै गरी ऋषि ऋण, यी तीन प्रकारका ऋणहरू तिर्ने जुन पितृयज्ञ छ, पितृयज्ञले पितृऋणलाई, मानिसको पितृऋणलाई तिर्नका लागि अति उपयोगी भएको हुनाले पितृयज्ञ गर्नु अति आवश्यक छ। छान्दोग्योपनिषदमा मनुष्यको हृदयमा उत्पन्न हुने निष्ठा र आस्तिक श्रद्धाले युक्त बुद्धिको प्रकाशन, मनन गराउनु र श्रद्धापूर्वक पितृहरूको नाममा गरिने कर्मलाई श्राद्धका रूपमा परिभाषित गरिएको छ। श्रद्धार्थमिदं श्राद्धं श्रद्धया कृतं सम्पादितम् इदं श्रद्धया दीयते यस्मात् तत् श्राद्धं श्रद्धया इति श्राद्धं श्रद्धया पितृन् उद्दिश्य विधिना क्रियते यत् कर्म तत् श्राद्धम्। अर्थात् आफ्ना पूर्वजहरूको अपेक्षा र आफ्ना पूर्वजहरूको सन्तुष्टिका लागि शुद्ध भावले, सात्विक भावले गरिने जति पनि प्रकारका कर्महरू छन् ती सबै श्राद्ध हुन् र श्राद्धमा पिण्डदानादि तर्पणादि कार्यहरू हामीले गर्ने गर्दछौँ। ब्रह्मपुराणमा उल्लेख गरिएको छ, देशे काले च पात्रे च श्रद्धया विधिना च यत् पितृन् उद्दिश्य विप्रेभ्यो दत्तं श्राद्धं मुदाहृतम्। अर्थात् जुन कुरा उचित समयमा, उचित पात्रको प्रयोगद्वारा, उचित स्थानमा, उचित विधिद्वारा पितृलाई लक्षित गरी श्रद्धापूर्वक ब्राह्मणलाई निवेदित गरिन्छ भने त्यसलाई श्राद्ध भनिन्छ भनेर ब्रह्मपुराणमा उल्लेख गरिएको छ। त्यस्तै गरी संस्कृतं व्यञ्जनाद्यं च पयो मधु घृतान्वितं श्रद्धया दीयते यस्माद् श्राद्धं तेन निगद्यते। अर्थात् दुध, घिउ र महले युक्त सुसंस्कृत उत्तम व्यञ्जनद्वारा पितृहरू गणको अथवा पितृगणको तृप्तिको उद्देश्य राखेर श्रद्धापूर्वक अर्पण गर्नुलाई पनि श्राद्धका रूपमा परिभाषित गरिएको छ। त्यस्तै गरी पराशर स्मृतिमा लेखिएको छ, देशे काले च पात्रे च विधिना हविषा च यत् तिलैः दर्भैश्च मन्त्रैश्च श्राद्धं याद श्रद्धयायुतम्। अर्थात् उचित कालमा, जुन कुरा उचित कालमा गरिन्छ, उचित पात्रको प्रयोगद्वारा, हविष्यादि भोजनद्वारा अर्थात् सात्विक भोजनद्वारा जौ, तिल र कुश युक्त भई र मन्त्रले युक्त भई गरिने कर्म जुन श्रद्धा मिसिएको कर्म हुन्छ त्यसलाई श्राद्ध भनिन्छ भनेर पराशर स्मृतिमा लेखिएको छ। श्राद्ध नाम वेद बोधित पात्राम भनपूर्वक प्रमित पित्राति देवत्योद्देश्यको द्रव्य त्याग विशेष, अर्थात् पितृका उद्देश्यले तिनको कल्याणका लागि श्रद्धापूर्वक कुनै न कुनै वस्तु अथवा तत्सम्बद्ध कुनै द्रव्य त्याग नै श्राद्ध हो। र यसरी हामीले बुझ्न सक्छौँ, जुनमा सात्विक भाव र श्रद्धाले युक्त भाव मिसिएको छ, जुनमा मन्त्रले युक्त भएर सात्विक प्रकारका वनस्पति र सात्विक प्रकारको भोजनले युक्त भएर आफ्ना पितृगणहरूको श्रद्धाका लागि र आफ्ना पितृगणहरूको उद्धारका लागि र उनीहरूको तृप्तिका लागि हामी जुन कर्म गरिन्छ त्यो नै श्राद्ध हो। र हाम्रो 365 दिन जति पनि एक वर्ष हुन्छ त्यसलाई पितृहरूको एक दिनका रूपमा लिइन्छ। त्यही भएको हुनाले हामीले गरेको श्राद्ध उनीहरूका लागि अथवा हाम्रा पितृगणहरूको लागि एक दिनको भोजनका रूपमा प्रतिपादित हुने गर्दछ। त्यही भएको हुनाले श्राद्ध कर्म हामीले नियमित गर्नु आवश्यक छ। र अझ भनौँ, श्राद्धको समयमा जसको श्राद्ध छ त्यो तिथिलाई आफ्ना पितृहरूले कुरेर बसिरहेको हुनाले त्यस समयमा आफ्ना सन्ततिबाट पिण्डदान आदि कर्म भएन भने उनीहरू निराश भएर फर्किने र उक्त घरमा कहिले पनि सुख शान्ति अथवा नहुने र अनिष्टताको प्राप्ति हुने गर्दछ। त्यसैले श्राद्ध अनिवार्य रूपमा गर्नुपर्दछ। र हामीले सोह्र श्राद्धको विषयमा चर्चा गर्नुपर्दा हाम्रा चाडबाडहरू सुरु हुनुभन्दा पहिला, किनभने जुन आश्विन कृष्ण पक्ष छ त्यसलाई सोह्र श्राद्धको पक्ष भनिन्छ र चाडबाड सुरु हुनुभन्दा पहिला हामीले पितृहरूको उद्देश्यका लागि र उनीहरूको तुष्टिका लागि कर्म गर्दछौँ। यसबाट पनि हामीले के बुझ्नु आवश्यक छ भने दैवले दिएको पितृले हर्ने भन्ने जुन प्रकारको मान्यता छ त्यसलाई अनुसरण गर्दै आफ्ना चाडबाड र रमाइलो गर्नु पूर्व आफ्ना पूर्वजहरूलाई सम्झिने उत्तम समय भनेको पितृपक्ष हो। र आश्विन कृष्ण पक्षलाई पितृपक्ष सामान्य भाषाको अथवा सामान्य बोलीचालीको भाषामा सोह्र श्राद्ध, महालय श्राद्ध अथवा पार्वण श्राद्धका रूपमा हामी लिने गर्दछौँ। हुन त एक पक्षमा 15वटा मात्रै तिथि हुने भए पनि भाद्र शुक्ल पूर्णिमादेखि लिएर आश्विन कृष्ण औँसीसम्मको तिथिलाई सोह्र श्राद्धका रूपमा हामीले लिने गर्दछौँ। यस समयमा सूर्य कन्या राशि र उत्तर फाल्गुनी नक्षत्रमा व्याप्त रहने हुनाले यस समयमा पिण्डदान आदि कर्म गर्नु अति उत्तम मानिन्छ। सूर्ये कन्या गते श्राद्धम यो न कुर्याद गृहाश्रमी धन पुत्राः कुतस्तस्य पितृनिश्वास पीडनात्। अर्थात् जो गृहस्थी भएर पनि आफ्ना पूर्वजहरूलाई सम्झेर जुन पितृपक्ष छ अथवा जुन पितृहरूलाई सम्झिने दिन छ उक्त दिनमा श्राद्धादि पिण्डदानादि कर्म गर्दैन भने उसको सम्पत्ति, उसको वैभव, उसको सन्तति अथवा उसका जति पनि प्रकारका ऐश्वर्य आदि कर्महरू छन् ती निरर्थक छन् र तिनीहरू कहिल्यै पनि सफल हुँदैनन् भन्ने शास्त्रको भनाइ छ। जब सूर्य कन्या राशिमा जुन जाँदछन् र उत्तर फाल्गुन नक्षत्रको समय रहन्छ, यस समयमा भुवन भास्कर अर्थात् भगवान सूर्य नारायण र दिव्य पितृका प्रमुख अर्यमाका बीच भेटघाट हुन्छ र यस समयमा अर्यमा सहित हाम्रा पितृगणहरू पनि सँगसँगै आएको हुनाले सूर्यका किरणहरूका रूपमा पृथ्वीमा विचरण गर्ने यो जुन सोह्र श्राद्ध छ यो समयभरि नै सूर्यका दिव्य किरणहरू मार्फत पृथ्वीमा विचरण गर्ने र सम्पूर्ण पृथ्वी लोकमा घुम्ने हुनाले यो समयमा हामीले पिण्डदान आदि कर्म गर्ने र यसलाई सोह्र श्राद्धको रूपमा परिभाषित गर्न सकिन्छ। सूर्यका किरणका रूपमा आश्विन कृष्ण पक्षमा पितृगणहरू आउने र यस समयमा पितृहरू भ्रमण गर्ने र प्रत्येक आफ्ना सन्ततिहरूका द्वारमा पुग्ने हुँदा यस्तो समयमा पिण्डदान आदि कर्म गरिएन भने ती पितृहरू निराश भएर फर्किन्छन् र उनीहरूले आफ्ना सन्ततिलाई श्राप दिन थाल्दछन्। त्यही भएको हुनाले हामीले सोह्र श्राद्धमा पिण्डदान आदि कर्म गर्नु वैज्ञानिक रूपले पनि अति नै उपयोगी छ। यस समयमा पिण्ड र तर्पणको अपेक्षा आफ्ना पितृहरूले गर्ने हुँदा यस समयमा सन्ततिले पिण्डदान आदि कर्म नगरी उनीहरू निराश भएर फर्किन्छन्। त्यही भएर दिवंगत पितृहरूका नाममा श्राद्ध गर्नु अति आवश्यक छ र आफ्ना पितृ पितामह र प्रपितामहको तिथिमा जुन प्रकारले हामी सोह्र श्राद्ध अथवा पार्वण श्राद्ध गरिन्छ, यस समयमा यदि 15 दिन नै रोकियो भने अथवा यो समयको बिचमा रोकियो भने पञ्चमी, अष्टमी, एकादशी, द्वादशी र औँसी तिथिमा गर्ने भन्ने विधान पाइन्छ। र यो 15 दिनभरि नै रोकियो भने आश्विन शुक्ल प्रतिपदादेखि पञ्चमीसम्म जुन उन्मासिक श्राद्ध जुराउने सूत्र हुन्छ त्यस विधिद्वारा पनि श्राद्ध गर्नु भन्ने शास्त्रीय मान्यता पाइन्छ। र त्यो समयमा पनि श्राद्ध, पार्वण श्राद्ध सम्भव हुन सकेन भने लक्ष्मी पूजाको जुन औँसी तिथि हुन्छ त्यस समयमा गर्नु भन्ने शास्त्रीय मान्यता छ। र त्यस पक्षमा पनि रोकिएमा मङ्सिरको जुन सङ्क्रान्ति हुन्छ त्यसमा गर्ने र त्यसमा पनि रोकिएमा कुनै उचित समयको छनौट गरेर त्यस समयमा श्राद्ध कर्म गर्न सकिन्छ। र पितृ श्राद्ध अथवा सोह्र श्राद्धमा यस पक्षमा स्वाहा र स्वधा दुवैको आह्वान गरिन्छ। विश्वदेव ब्राह्मण र पितृ ब्राह्मणका रूपमा पूजन पनि गरिन्छ। अझ भनौँ, यसमा देवता र पितृ दुवैको विशेष पूजा अर्चना हुन्छ, जो देव पितृहरूको उपासना हुने, स्वाहा र स्वधाको कर्म हुने हुनाले यस कर्मलाई सोह्र श्राद्धका रूपमा परिभाषित गरिएको छ। र बुबापट्टिका 3 पिँढी र मावलीपट्टिका 3 पिँढीलाई गरी यसमा 6वटा पिण्डदान गरिन्छ र कहीँ कहीँ 16वटा पिण्ड दिने पनि गरिएको पाइन्छ। तर वास्तवमा शास्त्रीय मान्यता अनुसार 6वटा पिण्ड दिनु नै उचित हुन्छ। र श्राद्धको कर्मले पितृहरू मात्रै सन्तुष्टि हुने होइन, पितृहरूलाई मात्र असल प्राप्ति हुने होइन, त्यसबाट श्राद्ध गरेका सन्ततिहरूलाई उनीहरूको वंशमा पनि उत्तम प्रकारका ऐश्वर्यको प्राप्ति हुने र उत्तम प्रकारको मान्यता र उत्तम प्रकारको कुल रहने भएको हुनाले पितृहरूको उपासना गर्दा सन्ततिहरूलाई पनि धेरै प्रकारको फाइदा हुन जान्छ। र यो सोह्र श्राद्धको समयमा चन्द्रमा पनि पृथ्वीको नजिकै हुने र चन्द्रमाभन्दा केही नजिकै चन्द्रमाको केही माथिल्लो भागमा पितृलोक भएको हुनाले यस समयमा पिण्डदान आदि गर्दा पितृहरूलाई छिटो प्राप्ति हुने पनि गर्दछ। र यस समयमा पितृहरूको नेतृत्व पिताले गर्ने भएको हुनाले सम्पूर्ण पूर्वजहरूले मेरो यो तिथि हो र यस तिथिमा मेरा सन्ततिले ब्राह्मणको मन्त्रद्वारा कहिले बोलाउला र त्यो ब्राह्मणको शरीरमा प्रवेश गरेर त्यो श्राद्धादि कर्मलाई मैले सुसम्पन्न भएको देख्न पाउला र पिण्डदानादि जुन कर्म छ त्यसबाट कसरी तुष्टि प्राप्त गर्न सकुला भनेर कुरेर बसिरहेको अवस्था रहन्छ। त्यही भएको हुनाले यस समयमा श्राद्ध गर्नु अति आवश्यक छ। भगवान कृष्णले गीतामा भन्नुभएको छ, अनन्तश्चास्मि नागानाम वरुणो यादसामहं पितृणाम अर्यमा चास्मि यमः संयमतामहं। अर्थात् भगवान कृष्णले भन्नुहुन्छ, नागहरूमा म शेष नाग हुँ, त्यस्तै गरी जलचर प्राणीहरूमा म वरुण हुँ, त्यस्तै गरी पितृहरूमा म अर्यमा हुँ र नियमनका लागि म यमराजको स्वरूप हुँ भनेर भगवानले भन्नुभएको छ। यसमा अर्यमा भन्नाले सूर्यका किरणसँगै पृथ्वीमा आउने र व्याप्त हुने पितृहरूको सङ्केत मान्न सकिन्छ। अर्थात् अर्यमा पितृसँगै सूर्यका किरणहरूसँगै पितृहरू यस लोकमा आउने गर्दछन्। त्यही भएको हुनाले कश्यपकी पत्नी अदितिका पुत्र र इन्द्रादि देवताहरूका भाइका रूपमा पनि जुन अर्यमा हुनुहुन्छ उहाँलाई लिन सकिन्छ। र अर्यमाको निवास स्थान भनेको विशेष गरी उत्तर फाल्गुनी भएको हुनाले यिनी तृप्त भए भने पितृहरू पनि सहजै तृप्त हुने हुनाले यस समयमा सोह्र श्राद्ध गर्नुपर्दछ। र अन्य विषयहरूमा हामी तर्पण, पिण्डदान आदिको वैज्ञानिक पक्ष र अन्य विशेष श्राद्धका अन्य विषयहरूमा हामी अन्य भिडियोमा चर्चा गर्नेछौँ। र आजका लागि अस्तु, नारायण।